नमस्ते, हार्दिक स्वागत छ तपाईलाई Astro Paudel YouTube channel, Facebook च्यानलमा। हाम्रो देशबाट अधिकांश समय तपाई एयरपोर्ट जानुभयो भने सबै व्यक्तिहरू विदेश जाने नै भेटिराख्नु भएको हुन्छ। सबै हामी ज्योतिषी काममा जति पनि व्यक्तिहरू जानुहुन्छ, प्राय तपाई कन्सल्टेन्सी जानु, चाहे तपाई कामको लागि पठाउने कुनै पनि मेन पावरहरूतिर जानु, जहाँ गए पनि विदेश जाने एउटा ट्रेन्ड बढी मात्रामा बढिरहेको छ। अब योको विषयमा किन विदेश जाने, किन के भइरहेछ भन्ने कुरामा हामी लाग्दैनौँ। तर पनि जो व्यक्तिहरूलाई म विदेश जान्छु कि जाँदिनँ जस्तो लाग्छ, होइन मैले विदेशमा गएर पैसा आर्थिक उन्नति गर्छु गर्दिनँ जस्तो लाग्छ, अथवा म विदेशमै गएर लाइफ चाहे पढ्नलाई जाउँ चाहे जे गर्नलाई जाउँ म विदेशमा सेटल बन्न सक्छु कि सक्दिनँ भन्ने कुराहरूमा चाहिँ जिज्ञासाहरू लागिरहेको हुनसक्छ। त्यो कुराले चाहिँ तपाईँलाई दुविधामा पारिदिइरहेको हुनसक्छ र तपाईँले आफ्नै हात हेरेर तपाईँलाई विदेश सुट गर्छ कि गर्दैन, म विदेश कुन समयमा जान्छु, म विदेश कुन समयमा चाहिँ सेटल बन्न सक्छु भन्ने कुराहरू थाहा पाउन बुझ्न सक्नुहुन्छ। र आज हामी तपाईँलाई यही विषयमा र विदेशसँग सम्बन्धित प्राय सबै रेखाको विषयमा चर्चा गर्नेछौँ। यदि तपाईँको पनि हातमा त्यस्तै बनिराखेको छ र त्यस्तै रेखा आइराखेको छ र त्यो रेखा तपाईँको अहिलेको समयमा पलाइराखेको छ, अर्थात् तपाईँले विदेश जानलाई ट्राई गर्दै हुनुहुन्छ र त्यो समयमा त्यो रेखा आइराखेको छ भने तपाईँको त्यो काम बन्दैछ भन्ने जानकारीहरू गराउँदछ। र यी सम्पूर्ण विषयहरू जान्नको लागि आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। पहिलो नम्बर, तपाईँ विदेश जान्छु जाँदिनँ भन्ने कुरा त अलग पार्ट हो, तपाईँले कुन समयमा ट्राई गर्दै हुनुहुन्छ त्यो समय अलग हो हैन। तर तपाईँ विदेश जानुहुन्छ जानुहुन्न भन्ने कुरा हेर्नुपर्ने जरुरी हुन्छ कि तपाईँको हातमा विदेश रेखा छ कि छैन त भन्ने कुरा हेर्नु जरुरी हुन्छ। हो, यो थाहा पाउनको लागि पहिलो नम्बरको रेखा हो तपाईँको जुन जीवन रेखा छ, यो जीवन रेखासँग जोडिएर एउटा ट्रायंगलको चिन्ह बनिरहेको छ जुन तपाईँले स्क्रिनमा पनि देखिराख्नु भएको छ। हो, यो यस्तो यदि ट्रायंगल छ भने यसले तपाईँको विदेश यात्रा गराउँछ भन्ने सम्बन्धित हुन्छ। तर चन्द्र पर्वततिर ढल्केको हुनु पर्यो, जीवन रेखामै पुरै मिसिएको हुनु भएन है। त्यो चन्द्र पर्वततिर अलिकति माथितिर आउँदै गरेको हो, यस्तो अवस्थामा छ भने तपाईँ सोच्नुहोस् मेरो हातमा विदेश रेखा छ, म विदेशमा सेटल हुन सक्छु, म विदेशमा जान सक्छु र म विदेशमा नै उतैको नागरिक बनेर बन्न सक्छु, अथवा मैले विदेशमा गएर पैसा कमाउन सक्छु, आर्थिक उन्नति गर्न सक्छु भन्ने कुरा तपाईँले पहिलो नम्बरमा बुझ्नु जरुरी हुन्छ। र यसरी नै अर्को रेखा हुन्छ जुन विदेश जानको लागि बनिराखेको हुन्छ। तपाईँको जुन जीवन रेखा गइराखेको छ, यो जीवन रेखा यदि तपाईँको चन्द्र पर्वततिर झुकेर गइराखेको छ, जुन स्क्रिनमा पनि देखिराख्नु भएको छ, जुन चाहिँ बिचतिरबाट नगएर चन्द्र पर्वततिर अलिकति बढी झुकेर तपाईँको जीवन रेखा निक्लिराखेको अवस्थामा छ भने पनि तपाईँको हातमा विदेश जाने रेखा छ, तपाईँ विदेश जानुहुन्छ र विदेशमा नै सेटल बन्न सक्नुहुन्छ, विदेश गरेर आर्थिक उन्नति आर्थिक प्रगति गर्न सक्नुहुन्छ भन्ने कुरा जानकारी गराउँछ दोस्रो नम्बरमा। अब लागौँ तेस्रो नम्बरमा। अर्को महत्त्वपूर्ण कुरा हुन्छ भाग्य रेखा। हो, यो भाग्य रेखा यदि तपाईँको चन्द्र पर्वतको छेउबाट निक्लेको छ, अर्थात् यो जुनसुकै ठाउँबाट हामीले स्क्रिनमा देखिराख्नु भएको छ, यो ठाउँबाट निक्लेर यदि चन्द्र पर्वतबाट रेखा निस्केर शनि पर्वतमै तपाईँको भाग्य रेखा पुगेको छ र अलिकति सूर्यतिर ढल्किँदै गरेको अवस्थामा छ अथवा थोरै ढल्किँदै गरेको अवस्थामा पनि देख्नुहुन्छ भने तपाईँको हातमा पनि विदेश जाने रेखा छ, तपाईँ विदेश जान सक्नुहुन्छ भन्ने कुरा जानकारी गराउँदछ। र अब चौथो नम्बरमा लागौँ, जीवन रेखाबाट एउटा वाइ जस्तो चिन्ह बनेर चन्द्र पर्वततिर तपाईँको यदि रेखा जाँदैछ, सानो होइन, तपाईँले जुन स्क्रिनमा देखिराख्नु भएको छ यदि सानो छ तर वाइ जस्तो बनाएर चन्द्र पर्वतलाई थोरै टच गरेर उल्टो वाइ जस्तो बनेर यदि तपाईँको रेखा गइराखेको छ भने यो पनि तपाईँको विदेश जाने रेखा हो, यसले पनि तपाईँलाई विदेश पठाउँछ भन्ने कुरा हो है। र अर्को पाँचौं नम्बरमा हुन्छ तपाईँको पूर्ण जीवन रेखालाई माथिदेखि नै खोजेर माथिदेखि नै गरेर ल्याएर आएर तलतिर आइराखेको अवस्थामा हुन्छ, यो पनि उल्टै वाइ हो तर माथिबाट आइराखेको अवस्थामा हुन्छ। यदि यो रेखा पनि छ भने तपाईँको विदेश सेटल हुन बस्न सक्नुहुन्छ, तपाईँ विदेश जान सक्नुहुन्छ, तपाईँकोमा विदेश रेखा छ भन्ने कुराहरू तपाईँले बुझ्नु जरुरी हुन्छ। र यो जतिवटा पनि पाँचवटा सम्बन्धी रेखाहरू मैले जानकारी गराएँ, यो रेखाले तपाईँलाई के भनिराखेको छ भने म विदेश जान सक्छु, मेरो विदेशमा सेटल हुने ग्रह छ, म विदेशमा नै बस्न सक्ने खालको ग्रह चाहिँ मेरो हातमा छ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो।
अब थाहा पाउनु जरुरी छ तपाईँ कुन समयमा विदेश जानुहुन्छ। तपाईँ मान्नुहोस् तपाईँ 18 वर्ष पुग्नुभयो, तपाईँको भर्खर 12 को एक्जाम सिद्धियो, अब म ब्याचलर पढ्नलाई विदेश जान्छु भन्दै हुनुहुन्छ, अथवा तपाईँले आफ्नो घरायसी प्रब्लमहरूलाई चाहिँ यहाँ बसेर गर्न सक्नु भएन, त्यसको लागि तपाईँ विदेश जान खोज्दै हुनुहुन्छ। अर्थात् मान्नुहोस् तपाईँले यहाँ जति जे गर्दा पनि बनिराखेको छैन, होइन म चाहिँ विदेश जान्छु भन्ने अवस्थामा हुनुहुन्छ भने त्यो समयमा तपाईँ विदेश जान खोज्दै हुनुहुन्छ, होइन? जुनसुकै अवस्थामा हो तपाईँ विदेश जान जुन समयमा खोज्दै हुनुहुन्छ, जुन समयमा ट्राई गर्न खोज्दै हुनुहुन्छ, त्यो समयमा चाहिँ तपाईँको यो रेखा आएको हुनुपर्छ अथवा तपाईँमा अलरेडी यो रेखा भएको हुनुपर्छ है। कुन भने एउटा यहाँ जीवन रेखाबाट सानो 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 रेखाहरू निक्लिरहेका हुन्छन्। हो यो रेखाहरूलाई यसरी सानो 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 तरिकाबाट काटिरहेको अवस्थामा छ भने तपाईँले के बुझ्नुहोस् भने तपाईँकोमा विदेश जाने समय भएको छ। यो समयमा तपाईँले ट्राई गर्नुभयो भने तपाईँको विदेशको काम बन्छ भन्ने कुराहरू पहिलो नम्बर बुझ्नुहोस्। र तपाईँको अर्को भनेको जानकारी केले गराउँछ, यो रेखातिर तपाईँको अर्को साइडहरूतिर पनि रेखा बनिरहेका हुन्छन्। यसले पनि तपाईँलाई के भन्छ भने तपाईँको विदेश जान सक्ने क्यापेसिटी आयो, अहिलेको समय बनिराखेको छ, यो समयमा तपाईँ विदेश ट्राई गर्नुभयो भने तपाईँ पनि विदेश जान सक्नुहुन्छ भन्ने हो। र तेस्रो नम्बरमा भने तपाईँको राहु पर्वत, अर्थात् यो जुन बिचको भाग छ यो राहु पर्वतमा कुनै पनि ट्रायङ्गलका चिन्हहरू बन्दैछन्, राहु पर्वतमा कुनै पनि रेखाहरू आउँदैछन्, राहु पर्वतमा कुनै पनि क्रसको चिन्ह बनिराखेको छ, तपाईँको राहु पर्वतबाट कुनै पनि भाग्य रेखा निस्केर गइराखेको छ, अर्थात् राहु पर्वतमा आएर तपाईँको भाग्य रेखा काटिराखेको अवस्थामा छ भने पनि तपाईँको यो समयमा विदेश ट्राई गर्नुभयो भने तपाईँ विदेश जान सक्नुहुन्छ भन्ने जानकारी तपाईँलाई यो रेखाले गराउँछ र तपाईँले ट्राई गर्नुभयो भने तपाईँ पनि विदेश जान सक्नुहुन्छ। र सबैभन्दा बढी मान्छेले कसैले व्यक्तिले प्रगति गरिराखेको हुन्छ विदेशमा गएर साह्रै चर्चा पनि कमाइराखेको हुन्छ। त्यो कसरी हुन्छ भने तपाईँको जुन सूर्य पर्वत छ त्यो सूर्य पर्वतमा तपाईँको स्क्वायरको चिन्ह छ र तपाईँको जीवन रेखामा ट्रायङ्गलको चिन्ह बनिराखेको छ। यदि यो दुईटा चिन्ह छ भने यस्तो व्यक्तिले विदेशमा गएर उहाँको राजनीतिक क्षेत्रमा सामेल हुन सक्छ, उहाँको ठुल्ठुलो पद प्रतिष्ठाहरू पाउन सक्छ, उहाँ नै ऊ चाहिँ एउटा लखपति करोडपति जस्तो अवस्थामा पुग्न सक्छ र यस्ता व्यक्तिहरूले साह्रै धेरै प्रगतिहरू गरेको ओरेको पनि हामीले देख्न सक्छौँ। तर यो दुईटै रेखा हुन भने जरुरी छ। अब अर्को कुरा हुन्छ, विदेशमा नै गएर मात्रै त मान्छेले पैसा कमाइराखेको हुँदैन, इम्पोर्ट एक्सपोर्ट गरेर पनि पैसा कमाइराखेको हुन्छ, विदेश सामान पठाएर विदेशबाट सामान ल्याएर बेचेर पनि कमाइराखेको हुन्छ। हो यस्तो रेखा हुनको लागि चाहिँ तपाईँले यदि यो रेखा छ भने विदेश जानु पर्दैन, यहीँ बसेर विदेशी सामान मगाउनुहोस्, विदेश सामान पठाएर पनि पैसा कमाउन सक्नुहुन्छ। त्यो हो तपाईँको हृदय रेखाबाट मस्तिष्क रेखामा दुईटा तिनटा यसरी रेखाहरू जुन हामीले देखाइराखेको छन्, हो यस्तो अवस्थामा आइराखेको छ भने तपाईँले इम्पोर्ट एक्सपोर्टको माध्यमबाट नेपालमै बसेर विदेशमा पैसा कमाउन सक्ने अथवा विदेशमा बसेर नेपाल सामान पठाएर पैसा कमाउन सक्ने अवस्थाहरू तपाईँलाई देख्न सकिन्छ। र यदि यस्ता रेखाहरू बनिराखेका छन् भने तपाईँको पनि विदेश सफल रहन सक्छ र तपाईँले गएर विदेशमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। र हामीले हालेका भिडियोहरू के कस्तो लागिराखेको छन् प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। अर्को पनि यस्तै भिडियोको साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु। हस्त नमस्ते।